होस्, दिदीहरूले चाहिँ भन्नुहुन्छ यसलाई नछोड। किनभनेदेखि तैँले पनि यत्रो वर्ष सङ्घर्ष गरिस्, तेरो सम्बन्ध तोडिँदैछ। आज दाईको हातबाट यसरी फसिन्छु भनेर सोचेको थिइनँ होइन।
आमै, त्यो बिचरा होइन।
अनि आज यो दिन आउँदा चाहिँ एकदमै मलाई पनि दुःख लाग्छ।
तर अरूले ठगेको भए त्यति धेरै पिन्च पर्थेन होला, जति आफ्नै माइतीले ठग्दाखेरि पर्यो होइन त?
हजुर, मेरो आफ्नो दाई, मेरो साइला दाई हो होइन, आफ्नो दाई।
ए आफ्नै दाइ?
हामी किनभनेदेखि एउटा आमाको कलेजो सिरानी लगाएर एउटा आमाको दुधको लाम्टा चुसेको हामी दाजु बहिनी है।
ओ ओहो,
म कान्छी बहिनी हो, उहाँ मेरो साइला दाई।
आफ्नै दाइले यसरी ठग्छ भनेर सोच्नु भएको थियो?
कल्पना पनि गरेको थिइनँ म्याम मैले,
त्यो मलाई त्यो सुन्दा अहिले पनि पत्यार लागिरहेको छैन क्या।
त्यो मैले त भुलेर झन् भुलेर कल्पना पनि गरेको थिइनँ। आज यो दिन आउँछ भनेर सोचेकै थिइनँ। खास चाहिँ यो मेरो एक रोपानी जग्गा राखेर उहाँहरूले 20 लाख रुपियाँ पैसा निकाल्नु भयो हो, मेरो दाइले।
ए तपाईँको दाइले? तपाईँले के शर्तमा त्यो चाहिँ दिनुभएको?
त्यो चाहिँ उहाँहरूले चाहिँ जग्गामै लगानी गर्ने, 1-1.5-2 महिनामा पल्टाइहाल्ने भन्ने हिसाबले।
रिटर्न दिने, तपाईँलाई पनि केही मुनाफा दिने त्यस्तो केही थियो?
हजुर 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 हजुर।
ए
अनि यो राजकुमार मगर मसँग बिचमा जोडियो। बिचमा जोडिएपछि के भनेपछि दाइले मात्रै चलायो होइन, पैसा मैले पनि चलाएको हो। दिदी तपाईँको दाइ कन्ट्याक्ट विहीन भए पनि म तपाईँको पैसा तिर्छु होइन म्याम, म तिर्छु। किनभनेदेखि दाइको चेली, चन्द्र दाइको चेली मेरो पनि चेली हो, मेरो त चेली पनि छैन, म ल धर्म चेली सम्झिन्छु भनेर मेरो खुट्टा समायो हो भेट्दाखेरि। मेरो ओखलढुङ्गामा 40 रोपानी जग्गा छ, त्यो 40 रोपानी जग्गा मैले 80 लाखमा म धितो पास गरेर दिँदैछु। मेरो त लग्जमर्को भिजा छ, के भन्छ कार्ड छ मेरो हातमा, म त 30-32 वर्षको मान्छे हुँदैछु। उनले बोलेको यो दिनभरिमा रेकर्ड सकिँदैन म्याम, उनले जे जे बोलेछ नि त्यो मैले रेकर्ड गरेर राखेको छु। मेरो नाममा ल तपाईँको नाममा मैले 50 लाख डिपोजिट गरिदिएँ भनेर डिपोजिटको लिस्ट पनि दियो है मलाई, स्लिप दियो होइन म्याम।
ए स्लिप,
अनि स्लिप दियो, अनि कहाँबाट गरेको त भाइ भन्दाखेरि के अरे बौद्ध टुसलबाट गरेको मैले भन्यो। मैले प्रभु ब्याङ्कमा त्यो स्लिप लिएर गएँ होइन। अनि त्यो स्लिप लिएर गएको त उसको त ब्लक भएको चेक चाहिँ त्यहाँ साइन गरेर डिपोजिट गरेको रहेछ।
ए अकाउन्ट चाहिँ ब्लक गरेको?
उसको अकाउन्टै ब्लक रहेछ होइन, उसको अकाउन्टै ब्लक रहेछ। तपाईँ भोलि पर्सनल झोला बोकेर आउनु, तपाईँको झोलाभरि म पैसा हालिदिन्छु, तपाईँ पैसा लिएर जानु। आज पनि त्यही भनेको छ, भोलि पनि
अनि जानु भएन भोलि झोला बोकेर?
कहाँ त्यो गएको दिन भेट्नु पर्यो नि म्याम। कहिलेको सूर्य विनायक आइज भन्छ, कहिलेको चाबेल आइज भन्छ।
तपाईँलाई त पुरै फिल्ममा जस्तै पो पुरै रोल प्ले गराएछ त नि।
हजुर, फिल्मकै कहानी छ म्याम। अनि कहिले गौशाला आइज भन्छ, कहिले के भन्छ सल्लाहघारी आइज भन्छ हो। म त्यहीँ पैसा लिएर आउँछु, तपाईँ पैसा थाप्नु जानु हो। मलाई त घुमाएको घुमाई घुमाएको घुमाई त्यो दिनदेखि मोबाइल अफ गरेँ, आजसम्म खुलेको छैन।
अनि तपाईँको आफ्नै दाइ चाहिँ खोइ त कता जानुभयो तपाईँको दाइ?
आफ्नो दाई झापामा छ भन्छ। एकजना दाई मसँग कहाँ कहाँबाट नम्बर जुटाएर कन्ट्याक्ट गरेको, बोल भन्दा मान्दैन, बोल भन्दा मान्दैन, मान्दैन त मैले के गर्नु भन्छ। त्यो दाई चाहिँ उँभो पैसा तिर्छु भन्छ। म्याम त्यो पैसै सबै कुरा हुन्छ भन्ने कुरा पनि हुन्थेन, कन्ट्याक्टमै आए पनि हुन्थ्यो क्या।
आइदिए भए है।
कन्ट्याक्ट विहीन भएको यत्रो महिना उसको नाक मुख होइन केही पनि नदेख्नु भनेको त यो अब 24-25 वर्षको बुढाबुढीको सम्बन्ध तोडिने, यहाँ त तोडिनलाई हाम्रो त सम्भव यो त पैसाको कारणले यति झिनो आशामा मात्रै हामी बाँचेका छौँ।
ओहो, त्यो पैसाको कारणले।
किनकि पैसा फिर्ता लिनु सके बस त्यहाँ, पैसा फिर्ता लिनु नसके जा, कहाँ जानुपर्छ जा।
ओहो, अँ, जा, ओ,
अहिले हाम्रो सम्बन्धमा त्यो खटपट्टि आइराखेको छ। म सम्बन्ध केही पनि हेर्दैन अब।
आफ्नो घर परिवार त बिग्रिने बेला भइसकिसक्यो।
हो, मेरो सम्बन्ध अब त्यो लगभग 3-4 महिनादेखि अब आफ्नो श्रीमानसँग कन्ट्याक्ट विहीन जस्तो भनौँ न होइन।
अन्त
किनकि अब उहाँले नि त 15-16 वर्ष रात दिन एउटा सेक्रेटरी उभिएर कमाएको पैसा थियो होइन।
हो अनि Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन स्वागत गर्न चाहन्छु, म गङ्गा लामा। हुन त मैले जहिले पनि समसामयिक विषयवस्तुहरू तपाईँको माझमा उठाइरहेको हुन्छु, ताकि त्यो समस्यामा फेरि अरू पनि कोही समाजका व्यक्तिहरू रुमल्लिन नपरोस्, फस्न नपरोस्, रुँदै धाउन नपरोस् भनेर एउटा चेतना होस् भन्ने किसिमले पनि मैले लगाइरहेको हुन्छु भने एट the same time जसले ठगिरहेको छ, जसले चाहिँ विध्वंस गरिरहेको छ, जसले क्राइम गरिरहेको छ, जसले हिंसा गरिरहेको छ, उक्त व्यक्तिले पनि सबक सिकोस् र यस्तो गर्नु चाहिँ हुन्न रहेछ है भन्ने होस् भन्ने किसिमले पनि मैले यस्ता पीडितहरूको इस्यु उठाइरहेको धेरै भइसकिसक्यो। आज यो इस्यु उठाइराख्दाखेरि मलाई एकदमै नराम्रो लागिरहेको छ, किनभने चेली माइती भन्ने सम्बन्धमै तपाईँहरूले त्यो सुन्ने बित्तिकै नै यति आत्मीयता, यति प्रगाढ होइन, बाउ पछिको माइती भनिन्छ र एउटा छोरी मान्छेको, एउटा चेलीको घर बनाउनको लागि माइतीले एउटा चेलीको जीवन रक्षाको लागि अथवा उसको घर बनाउनको लागि, उसको अस्तित्व रक्षाको लागि माइतीले जुनसुकै हदसम्म गएर पनि योगदान दिइरहेको पनि हामीले मुभीहरूमा देखिरहेको हुन्छौँ, सोसाइटीमा पनि समहाउ देखिरहेकै हुन्छौँ र नर्मली चेली माइतीको कन्सेप्ट पनि त्यही नै हुन्छ। माइती भनेको एउटा चेलीको लागि रक्षक भनेर मानिन्छ र चेलीले पनि एट the same time तिहारमा पुजेर टिका लगाएर होइन आफ्नो माइतीको चाहिँ लामो आयु होस्, दीर्घायु होस् भन्नेदेखि लिएर माइतीको सधैँभरि राम्रो चाहने हुन्छ। तर यहाँ यस्तो एउटा घटना आइपुग्यो, हुन त यो अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि नौलो त होइन होला, तर मलाई यो उहाँको स्टोरी सुन्दाखेरि चाहिँ मलाई यति दर्द लाग्यो कि एउटा माइतीले एउटा चेलीलाई कसरी यो हदसम्म एउटा फिल्मी शैलीमा पटक पटक गर्दै चाहिँ उहाँबाट ठगेर, अझ उहाँ मात्रै नभएर उसको पार्टनरलाई धरी लगाएर होइन ठगेर चाहिँ एउटा चेलीको घर व्यवहारै विहीन अहिले रोडमा ल्याउने अवस्थामा कसरी पुर्याउन सक्छ? यो हाम्रो कल्पनाभन्दा बाहिरको हो, तर यो घटना वास्तविक हो, यथार्थ हो, यो कुनै फिल्म होइन। तपाईँलाई लाग्ला मुभीमा मात्रै भिलेनले त्यो टाइपको रोल खेलिराखेको हुन्छ, अझ चेली माइतीको इस्युमा त फिल्ममा पनि माइतीले चेलीलाई प्रोटेक्ट अथवा चेलीले माइतीलाई राम्रै नै गरिराखेको हामीले पाउँछौँ नर्मल्ली। तर अहिले समाज यस्तो भइसकिसक्यो कि पैसाको लागि एउटा चेलीको जिन्दगी उजाड बनाउनको लागि पनि माइती पछाडि नपर्ने अवस्था आइसकिसक्यो। यस्तै चेलीले माइतीलाई गरिराखेको पनि हुनसक्छ। आज चाहिँ मसँग हुनुहुन्छ यहाँनिर मोरङबाट आउनु भएको छ पूर्णमाया तामाङ हुनुहुन्छ। उहाँको दाई हुनुहुन्छ एकजना चाहिँ दाईको साथी, जसले चेली मानेर खुट्टा ढोगेर मेरो साथीको चेली भनेपछि मेरो पनि चेली भनेर चाहिँ उहाँले पटक पटक खुट्टा ढोगेर चाहिँ फिल्मी शैलीमा उहाँले पैसा लिनुभएको छ। उहाँ राजकुमार मगर हुनुहुन्छ र जो चेली हुनुहुन्छ उहाँको आफ्नै दाई भनेको चाहिँ चन्द्रसिंह तामाङ हुनुहुन्छ। उहाँहरू दुईजना मिलेर एउटा 20-25 वर्षदेखि बिहे गरेको सम्बन्ध आज टुङ्गिँदैछ पैसाको कारणले गर्दा, किनभने उहाँको श्रीमानले विदेशमा गएर दुःख गरेर जम्मा गरेको पैसा चाहिँ एउटा माइतीलाई विश्वास गरेर दिँदाखेरि आज सम्बन्ध पनि जुन श्रीमान श्रीमती बिचको सम्बन्ध पनि दरार आइसकिसकेको छ। त्यति मात्रै नभएर उहाँहरूको आर्थिक अवस्थामा पनि यति जीर्ण भइसकेको छ, उहाँहरू टोटल्ली रोडमा आइसक्नु भएको छ। उहाँले लगभग 30-35 लाख जति पटक पटक गरेर चाहिँ उहाँले दिइसकिसक्नु भएको छ, त्यसमा धेरै ऋण गरेर पनि दिनुभएको छ। यो कसरी यो पोसिबल हुन्छ, यो कसरी भयो होला भन्ने तपाईँलाई पनि लागिरहेको होला। अब विस्तृत विवरण चाहिँ हामी जो पीडित हुनुहुन्छ उहाँबाटै लिनेछौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, हजुरको नाम?
नमस्ते म्याम, मेरो पूर्णमाया तामाङ।
ओके, तपाईँ चाहिँ जग्गा किन्छु भन्दाखेरि ठगिएँ भन्नुभयो होइन?
हजुर म्याम।
कसरी ठगिनु भयो भन्नु त?
अब यो चाहिँ कसरी ठग्यो भनेदेखि अब यो मेरो आफ्नो दाइ मेरो साइला दाइ हो होइन, आफ्नो दाइ।
ए आफ्नै दाइ?
हामी किनभनेदेखि एउटा आमाको कलेजो सिरानी लगाएर एउटा आमाको दुधको लाम्टा चुसेको हामी दाजुबहिनी है।
ओ ओहो।
म कान्छी बहिनी हो, उहाँ मेरो साइला दाइ।
अँ अह
अनि म इटहरी बस्थेँ, इटहरीबाट आएको म धेर पनि भएको थिइनँ। मेरो सानो चाहिँ छोरी यहाँ काठमाडौँ पढ्ने, +2 भने। अनि यहाँ गोल्डन गेटमा भर्ना गरेपछि म इटहरी यो अलिकति पूर्व गच्छा भन्ने ठाउँमा बस्थेँ। अनि त्यहाँबाट त्यो नानीको लागि भयो भने यहाँ आएँ। यी साँखुमा अलिअलि घडेरीहरू किनेको थियो, ठिकै छ नि त, केही समय भाडामै बस्दै गरौँ, सानोतिनो आफ्नो हैसियतले सकेसम्मको एउटा घर बनाउँला यहाँ उहाँ भनेर हामी उहाँबाट सोरसार उठेर आयौँ। आएपछि अब दाइलाई उहाँबाट टाढोबाट हेर्दा त अब उहाँको व्यवहार राम्रै देखिन्थ्यो।
उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो पहिलादेखि?
उहाँ चाहिँ पहिल्यैदेखि नै काठमाडौँ हो, कति सालमा भनेदेखि 63-64 सालदेखि काठमाडौँ आएर बस्नुभएको हो। पहिले यहाँ कपन पैउटारमा बस्नुभएको थियो, अनि त्यहाँ घर बनाउनु भएको थियो अढाई तलाको घर सर बेचेर अनि त्यो पैसाहरू चाहिँ जग्गातिरै लगानी गरेर यहाँ सुन्दारी जलमा त्यो आर्मी क्याम्पै मुनिपट्टि उहाँले चाहिँ फर्म खोलेर बस्नु भएको थियो कि।
हजुर।
अनि त्यहाँपछि यो राजकुमार मगर भन्ने उहाँको पार्टनर रहेछ। अनि उहाँको पार्टनर रहेछ, त्यो पार्टनर भएपछि ल यसरी पैसा चाहियो भनेर आउनुभयो। अनि आउनु भएपछि ल ठिकै छ, म सत्य कुरा गर्छु म्याम, म फेक केही पनि बोल्दैन होइन।
ओके ओके स्योर।
अनि त्यसपछि खास चाहिँ यो मेरो एक रोपानी जग्गा राखेर उहाँहरूले 20 लाख रुपियाँ पैसा निकाल्नु भयो हो, मेरो दाइले।
ए तपाईँको दाइले? तपाईँले के शर्तमा त्यो चाहिँ दिनुभएको?
त्यो चाहिँ उहाँहरूले चाहिँ जग्गामै लगानी गर्ने, 1-1.5-2 महिनामा पल्टाइहाल्ने भन्ने हिसाबले।
रिटर्न दिने, तपाईँलाई पनि केही मुनाफा दिने त्यस्तो केही थियो?
हजुर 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 हजुर।
ए
त्यो हुँदाखेरि मलाई पनि अलिकति व्यवहार थियो, ठिकै छ नि त, म अलिकति पैसा चलाउँछु भने मैले 6 लाख रुपियाँ पैसा चलाएँ त्यो पैसाबाट। अनि तुरुन्त 3 महिना 4 महिना पछाडि फेरि मसँग पैसा भयो, त्यो पैसा रिटर्न गरेँ मैले उहाँहरूलाई नै रिटर्न गरेँ। अनि त्यहाँबाट आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ भन्दै मलाई यस्तरी घुमायो यस्तरी घुमायो, ब्याक आएन।
पैसा ब्याक आएन।
किनभनेदेखि अब यस्तो हो, फेरि श्रीमान बाहिर हुनुहुन्थ्यो मेरो। अनि ठिक छ ज्वाइँलाई केही कुरा राख्नु पर्दैन, हामी 1-1.5 महिना 2 महिनाभित्र हामी काम सल्टाउँछौँ, ज्वाइँ आउँदाखेरि तिमीलाई भएको फाइदा जे जति हुन्छ हामी बाँडेर खाऊँ भन्ने हिसाबले लगानी गरेँ। अनि आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, दाइले यत्रो समय बिताउनु भयो। कति भने अहिले दाइको मैले नाक मुख दायाँ बायाँ केही पनि नदेखेको 10 महिना भयो, 10 महिना भयो। बिचमा कन्ट्याक्टमा आउनु भएको थियो यो असारतिर कति बेला हो केही समय, त्यहाँदेखि फेरि कन्ट्याक्ट विहीन हुनुभयो। अनि कन्ट्याक्ट विहीन भएपछि त्यो मसँग उठाएको पैसा अब दाइको कुराले चाहिँ दाइले भन्दा पनि यसले खाएको रहेछ पैसा चाहिँ, अर्को मान्छे यो राजकुमार मगर भन्नेले।
अर्को मान्छे उसको साथी पैसा लग्नु चाहिँ दाइलाई दिएको तपाईँले चाहिँ?
हजुर हजुर।
ओके।
अनि त्यस पछाडि त्यो
उनीहरूले केमा इन्भेस्ट गर्नको लागि लगायो त्यो पैसा चाहिँ?
जग्गामा, हजुर जग्गामा।
जग्गामा? ए ओके। अनि
अनि त्यस पछाडि यो राजकुमार मगर दाई मसँग कन्ट्याक्ट विहीन भयो। अनि यो राजकुमार मगर भन्ने मसँग फेरि कहाँबाट कन्ट्याक्टमा जोडियो होइन म्याम।
ए अँ अँ
अनि अब दाई त फरार भयो, म के गरौँ भनेर त्यही विषयमा मैले सोचिरहेको थिएँ। अनि यो राजकुमार मगर मसँग बिचमा जोडियो। बिचमा जोडिएपछि के भनेपछि दाइले मात्रै चला होइन, पैसा मैले पनि चलाएको हो। दिदी तपाईँको दाई कन्ट्याक्ट विहीन भए पनि म तपाईँको पैसा तिर्छु होइन म्याम, म तिर्छु। किनभनेदेखि दाईको चेली, चन्द्र दाईको चेली मेरो पनि चेली हो, मेरो त चेली पनि छैन, म ल धर्म चेली सम्झिन्छु भनेर मेरो खुट्टा समायो हो भेट्दाखेरि।
अँ अह
अन्त म तिर्छु तपाईँको पैसा, म जुनै हालतले पनि तिर्छु भनेर त उसले। अनि भाइ के हिसाबले तिर्छौ त मलाई, अब दाइ कन्ट्याक्ट विहीन भयो, मलाई केही आश्वासन दिने होला, तपाईँ नै यसरी नै कन्ट्याक्ट विहीन हुने होला होइन म्याम, मैले यही भनेँ। अनि यो भन्दाखेरि उसले के भन्यो भनेदेखि मेरो ओखलढुङ्गामा 40 रोपानी जग्गा छ, त्यो 40 रोपानी जग्गा मैले 80 लाखमा म धितो पास गरेर दिँदैछु। मेरो त लक्जमरको भिजा छ, के भन्छ कार्ड छ मेरो हातमा, म त 30-32 वर्षको मान्छे हुँदैछु। उनले बोलेको यो दिनभरिमा रेकर्ड सकिँदैन म्याम, उसले जे जे बोलेछ नि त्यो मैले रेकर्ड गरेर राखेको छु। अनि म 40 रोपानी जग्गा राखेर 80 लाख पैसा लिँदैछु, ल तपाईँलाई मेरो आमा कसम भयो, तपाईँलाई म 40 लाख पैसा फ्यालिदिन्छु हो।
20 लाख लगेकोमा।
हजुर, म 40 लाख तपाईँलाई पैसा दिन्छु, तपाईँको व्यवहार के छ त्यो सहल गर्नुहोस्, मलाई भाइ सम्झिनुहोस् या दाइ सम्झिनुहोस् या मलाई गन्दै नगन्नुहोस्, त्यो मलाई मतलब भएन।
म दिन्छु भन्ने कुरा भयो।
म दिन्छु, के अरे म ठाउँमा गएर अझै पनि म कमाउनु सक्छु, मलाई कसले रोक्छ र, ठिकै छ, अरूको पनि 2-4 लाख होला, म त्यो हिसाबले तिर्छु, मेरो आफ्नो पर्सनली जग्गा राखेर चाहिँ म तपाईँको पैसा फिर्ता गर्छु भनेर भने होइन म्याम। अनि त्यसले त बिचमा के भने मलाई त अब त्यो जग्गाको कारोबार गर्नु त मलाई त यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ भन्दै यो 6-7 महिनाको बिचमा त म्याम फेरि मलाई 15 लाख लुट्यो, 15 लाख लुट्यो, 15 लाख लुट्यो।
ए, अनि तपाईँ चाहिँ खुरुखुरु दिनुभयो पैसा?
किनभनेदेखि ए भाइ यस्तो नगर, यस्तो नगर, भोलि हुन सक्छ।
तपाईँ चाहिँ पहिलाको 20 लाखै आएको छैन, फेरि किन रिपिटली दिइरह्यो त पैसा?
छैन छैन म्याम, मैले त्यो दिइरहेँ। अब यहाँ हेर्नुहोस् न म्याम, उसलाई मैले पैसा चाहिँ कसरी दिएँ, यसरी दिएँ, यी यसरी दिएँ होइन।
सबै एम ब्याङ्किङ, मोबाइल ब्याङ्किङ के भन्दै माग्थ्यो उसले पैसा चाहिँ?
mobile banking, ई सेवा, यहाँ उहाँ, उसले पैसा चाहिँ मलाई अब यो जग्गाको काम गर्नु चाहिँ कहाँ राजस्व बुझाउनु पर्यो, कहाँ के गर्नु पर्यो, कसो गर्नु पर्यो दिदी, अब जसरी नै तपाईँको पैसा लिनु छ, तपाईँ नि फुर्सद हुनु छ, म नि फुर्सद हुनु छ, मैले नि एउटा दिन्छु भनेर मैले वचन दिएको छु, अनि अब तपाईँले यति त भाइलाई सहयोग गर्नु पर्यो नि, तपाईँलाई मैले त्यत्रो पैसा दिन्छु त भनिरहेको छु भन्दै मलाई लुटेको लुटै लुटेको लुटै गरेँ के म्याम।
भन्दै माग्ने। तपाईँ चाहिँ के आधारले चाहिँ पटक पटक गरेर दिनुभयो त त्यत्रो पैसा? 15 लाख जानु भनेको 20 लाख रुपियाँ उठाउनलाई 15 लाख इन्भेस्ट गर्ने चाहिँ कस्तो खालको मान्छे तपाईँ चाहिँ?
खै अब मलाई नै के भयो म्याम, मलाई नै थाहा भएन होइन। अनि त्यसरी लुटे मलाई। अनि अस्ति यो दसैँ अगाडि नै ल तपाईँको पैसा क्लियर गरिदिन्छु भनेर मेरो नाममा, ल तपाईँको नाममा मैले 50 लाख डिपोजिट गरिदिएँ भनेर डिपोजिटको लिस्ट पनि दियो है मलाई, स्लिप दियो होइन म्याम।
ए स्लिप,
अनि स्लिप दियो, अनि कहाँबाट गरेको त भाइ भन्दाखेरि के अरे बौद्ध टुसलबाट गरेको मैले भन्यो। मैले प्रभु ब्याङ्कमा त्यो स्लिप लिएर गएँ होइन। के अरे मैले त्यहाँ प्रभु ब्याङ्कमा छिरेर सर यो यस्तो यस्तो भन्छ, यो के हो भनेर त्यहाँ देखाउँदाखेरि साइन मिलेको छैन भन्यो त्यहाँ। अनि त्यसपछि हुन्छ दिदी मैले मान्छे के अरे म त्यहाँ गएर त्यो सच्याइदिएको छु, तपाईँको अकाउन्टमा पैसा आउँछ भन्छ। 2 दिन कुरे आएन, ल हुँदैन, यो बौद्ध टुसालमा त्यो स्लिप लिएर गएँ होइन। अनि त्यो स्लिप लिएर गएको त उसको त ब्लक भएको चेक चाहिँ त्यहाँ साइन गरेर डिपोजिट गरेको रहेछ, उसको अकाउन्टै ब्लक रहेछ होइन, उसको अकाउन्टै ब्लक रहेछ।
ए अकाउन्ट चाहिँ ब्लक गरेको?
अनि त्यस पछाडि त्यसलाई मैले भेटेँ, अनि भाइ किन मलाई यो तिमी यस्तो काम गर्छौ भयो म्याम, भयो भयो।
ए त्यो पछाडि पनि भेट पनि भयो अझै?
अनि त्यस पछाडि किन यस्तो गरेको भाइ, के हो, म सोझो मान्छे देखेर, म एउटा क ख पनि नचिनेको मान्छे भएर मलाई सोझोपनको फाइदा उठाउनु, ल तपाईँ भोलि झोला लिएर आउनुहोस्, तपाईँको झोलामा म पैसा हालिदिन्छु हो। अन्त त्यो चेक त मेरो हातबाट त खोसेर च्यातेर फ्यालिदियो भनेको, च्यातेर फ्यालिदियो। तपाईँ भोलि पर्सनल झोला बोकेर आउनु, तपाईँको झोलाभरि म पैसा हालिदिन्छु, तपाईँ पैसा लिएर जानु। आज पनि त्यही भनेको छ, भोलि पनि
अनि जानु भएन भोलि झोला बोकेर?
कहाँ त्यो गएको दिन भेट्नु पर्यो नि म्याम। कहिलेको सूर्य विनायक आइज भन्छ, कहिलेको चाबेल आइज भन्छ।
तपाईँलाई त पुरै फिल्ममा जस्तै पो पुरै रोल प्ले गराएछ त नि।
हजुर फिल्मकै कहानी छ म्याम। अनि कहिले गौशाला आइज भन्छ, कहिले के भन्छ सल्लाहघारी आइज भन्छ हो। म त्यहीँ पैसा लिएर आउँछु, तपाईँ पैसा थाप्नु जानु हो। मलाई त घुमाएको घुमाई घुमाएको घुमाई। अनि अस्ति जो म यहाँ हजुर सामु कुरा राखेँ त्यही दिन त्यसले कल गर्यो मलाई, ल म त पूर्वमा छु, तपाईँ पूर्व आउनु हो। अन्त म गएँ। अब मलाई अलपत्र नपार्नु है, मलाई धेरैपल्ट यस्तो गरिसकेको छ भन्दा भन्दै भन्दा भन्दै उसले उहाँ बोलायो। अनि उसले बोलाएपछि म गएँ। अनि गएपछि 2 दिनसम्म कन्ट्याक्टमा रह्यो होइन। मैले त यो के भन्छ अरे यो सिलगढीमा मैले यो ब्याङ्क अफ बडोदामा राखेको छु पैसा, मेरो अकाउन्टमा होइन, मैले साथीको अकाउन्टमा हालेको छु पैसा। 20 लाख रुपियाँ आइसी पैसा निकालेको छु। यो के भन्छ अरे यो अलिकति यो बर्डरमा कटाउनलाई गाह्रो भयो, पैसा निकालेर रेडी छ, यहाँ हामी बर्डर कटाउनलाई यहाँ साथीहरूसँग सेटिङ गर्दैछौँ भनेर भने।
फेरि पैसा चाहियो?
13 गतेको कुरा त्यो के भन्छ 12 गतेको कुरा होइन।
अनि 13-14 गते चाहिँ, 14 गते चाहिँ म फर्केँ। अनि के अरे 13 गते 12 गते मलाई त्यो भन्यो। अनि त्यहाँदेखि मेरो दिदी त उतै इन्डियामा बसेको, इन्डियाको अकाउन्टहरू डल्लै छ दिदीसँग। अनि त्यसपछि म बोल्दा बोल्दै दिदीले म नै कुरा गर्छु त्योसँग भनेर भन्नुभयो। अनि दिदीले के भन्नुभयो, होइन भाइ तपाईँहरूको कस्तो पैसा र त्यो बर्डर कटाउनुलाई त्यस्तो गाह्रो हुन्छ, हामी पनि झोलामा पैसा बोकेर हिँडेको हो, आइसी पारीबाट लिएर हामीले वारी साटेको पनि छौँ, त्यस्तो के गाह्रो हुन्छ भनेर दिदीले भन्नुहुँदाखेरि दिदी हाम्रो स्रोत बिनाको पैसा हो भनेर भने हो। अन्त ल ठिक छ, स्रोत बिनाको पैसा तपाईँहरूलाई त्यो यता कटाउनलाई गाह्रो भयो भनेदेखि ल ठिक छ, मेरो अकाउन्ट छ, कुन ब्याङ्कमा छ तपाईँको पैसा भन्दा ब्याङ्क अफ बडोदामा छ भने, ल मेरो त्यसैमा अकाउन्ट छ, म भोलि बिहान मेरो बहिनी लिएर आउँछु, त्यो आइसी ट्रान्सफर गरिदिनु, बहिनीलाई म आइसी निकालेर दिन्छु या नेपाली पैसा कन्भर्ट गरेर दिन्छु, के गर्छु, मेरो अकाउन्ट छ, तपाईँहरूले कोही दुःख मान्नु पर्दैन, हाम्रो अकाउन्ट छ, मेरो अकाउन्ट छ, मेरो आफ्नो आफन्तको पनि धेरै अकाउन्ट छ, त्यो हुन्छ भनेर भन्दाखेरि ल हुन्छ दिदी, अब म के अरे आज साँझसम्म पैसा कटाउनु सक्यो भने सकेँ, सकिनँ भनेदेखि म बिहानै कल गर्छु, तपाईँहरू दुईजना अकाउन्ट नम्बर लिएर आउनुहोस्, तपाईँको अकाउन्टमा ट्रान्सफर गरिदिन्छु भनेर 12 गतेको दिन भन्यो होइन म्याम।
ढुक्क।
अनि 12 गते अनि मलाई त्यति भनेर फोन अफ गरेको आजसम्म त्यसको फोन खुलेको छैन होइन, किन म त सोझो भएर मलाई फनफनी घुमायो। अब त्यहाँ मेरो दिदीको अकाउन्ट छ भन्दा त त्यसलाई त डर भएछ नि त होइन।
त्यति बेला दिदी नभएको भए त फेरि पैसा हालिदिनुहुन्थ्यो होला तपाईँ, थियो होला।
थिएन नि म्याम मसँग कहाँ पैसा हुनु, सिद्धिसकेको म सिद्धिएर अब म के भन्ने, अब यताउति हिँड्नलाई गाडी भाडा पनि मलाई गाह्रो छ होइन।
ए सिद्धिसकेको थियो?
अनि त्यहाँबाट त्यो बिचमा ऊ कन्ट्याक्ट हुन छोडेपछि मलाई त्यसको स्वास्नी भन्नेले कल गर्यो है म्याम।
ए फेरि
कल गर्यो किनभनेदेखि राजकुमारले कल गर्न छोड्यो बहिनी, उसको फोन स्विच अफ छ, के भन्छ अरे ऊ काम गर्दैछु, जसरी नि म पैसा दिन्छु भनिरहेछ, मलाई बेला बेला कल गर्दै गर्नु बहिनी, मेरो नि पैसा बिग्रिएछ। अब पहिले चाहिँ के अरे आरती भन्ने रैनी चाहिँ को हो म चिन्दिनँ भन्ने उसैले होइन। अनि फेरि उसैले यो राजकुमार को हो म चिन्दिनँ भन्ने एकजना दिदी हुनुहुन्छ। अनि हामी कुखुरा फार्ममा यताउति अलिक दिन के रिलेसनमा बसे मात्रै हो, ऊ को हो ऊ को हो म चिन्दिनँ भनेर भन्ने। अनि अब अहिले ऊ कन्ट्याक्ट उता त्यो राजकुमार कन्ट्याक्ट विहीन भइसकेपछि चाहिँ फेरि उसले मलाई फोन गरेर आश्वासन दिने क्या त, हुन्छ आज बिहान पनि मैले कल गरेको थिएँ, हुन्छ बहिनी एक दुई दिन पर्ख्यौँ न के कसो हुन्छ, काम गर्दैछु दिन्छु भनेर भन्छ त, के भन्नु के भन्नु, अब पर्ख्यौँ न बहिनी भनेर भने म्याम। उसको चाहिँ नम्बर छ होइन। अनि तपाईँसँग अनि राजकुमारको कुरा हुन्छ नि भन्दाखेरि हुन्छ, नम्बरमा त हुँदैन, वाट्सएपमा कल हुन्छ, म्यासेज हुन्छ भनेर भने होइन म्याम।
भने सम्पर्कै हुन छोड्यो उसँग चाहिँ।
उसँग चाहिँ सम्पर्कै हुन छोड्यो। अनि त्यो दिदीले चाहिँ त्यो भन्नुभएको छ। अनि त्यो दिदीलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि मैले उसलाई केही पनि भन्दैन, जो उसँग कुरा भइराखेको मान्छे ऊ पहिले को हो चिन्दिनँ भन्ने, अब अहिले फेरि ऊ कुरा भइरहेछ भन्ने, जसरी हुन्छ त्यो मान्छे सम्पर्कमा आओस् भन्न चाहिँ म त्यो दिदीलाई चाहन्छु। नम्बर पनि छ म्याम, आरती राई।
त्यो दिदीको नाम चाहिँ के? आरती राई?
हजुर आरती राई हो, यो चाहिँ राजकुमार मगर।
ए ओके। ए राजकुमार मगर, उसले श्रीमती भनेर बोल्यो।
हजुर हजुर, ऊ श्रीमती भनेर सुरुमा चाहिँ भन्ने के अरे बकाइदा मेरो नामबाट नागरिक बनेको छ अनि मेरो श्रीमती नभएर को हुने भन्ने होइन। अनि फेरि अहिले बिचमा आएर चाहिँ म चिन्दिनँ, अलिक दिन रिलेसनमा बसे त हो भन्ने, त्यही राजकुमार मगरले।
कसले चाहिँ त्यसो भनेको? राजकुमारले चाहिँ?
हजुर हजुर, सम्पर्कमा छैन म्याम, सबै सकेन उसले, सकेन ऊ, सकेन पनि ऊ त्यतै हरायो हो।
ए ओके। अनि अहिले चाहिँ राजकुमार तपाईँसँग सम्पर्कमा छ त? त्यो बोर्डरबाट पैसा कटाउनै सकेन उसले? मोबाइल अफ छ त्यहाँदेखि।
त्यो दिनदेखि मोबाइल अफ गरेँ, आजसम्म खुलेको छैन।
अनि तपाईँको आफ्नै दाइ चाहिँ खोइ त कता जानुभयो तपाईँको दाइ?
आफ्नो दाइ झापामा छ भन्छ, एकजना दाइ मसँग कहाँ कहाँबाट नम्बर जुटाएर कन्ट्याक्ट गरेको, बोल भन्दा मान्दैन, बोल भन्दा मान्दैन, मान्दैन त मैले के गर्नु भन्छ। त्यो दाइ चाहिँ ऊ पो पैसा तिर्छु भन्छ।
त्यो अर्को दाइ चाहिँ फेरि पैसा तिर्न आइसक्यो।
हजुर ऊ पैसा तिर्नु आइसक्यो रेडी भएर, म तिर्छु म तिर्छु पर्खिनु यही महिनाभित्र तिर्छु भनेर उसले भन्ने।
अनि लिनु नि त नि तिर्न आएको बेला।
मलाई घुमाएको घुमाएकै घुमाएको घुमाइ म्याम,
भनेपछि सबैजना एकपछि अर्को आउँदै तपाईँलाई त बिस्तारो लिँदै लिँदै अब त्यो दाईको म तिर्दिन्छु भन्ने मान्छेले पनि मेबी केही बहाना बनाएर तपाईँसँग लिनै खोज्या हो कि?
लुट्ने लिँदै लिँदै त्यही हो म्याम। पहिले नै लगी पनि सकेको, उसकै नाममा 2 लाख रुपियाँ मैले हालिदिइ पनि सकेको, हालिदिइसकेको।
ए हालिदिनु पनि सक्नुभयो?
के गाह्रो भएको छ
होइन, के भएर तपाईँ चाहिँ यसरी पैसा खुरुखुरु के विश्वासले दिनुभएको सिस्टर यस्तो हुँदै?
खोइ। के रे मलाई विश्वास के दिलायो भने मैले पहिलाकै पैसा फिर्ता लिन्छु भन्ने हिसाबले अहिले लाखौँ ऋण आफ्नो टाउकोभरि छ। अब त्यो आफ्नो त लुटिसक्यो, अब फाल्टो त्यति नै लुटेको छ। अनि त्यो भएपछि
यो पछि दिएको चाहिँ यो 10-15 लाख जति छ त्यो चाहिँ सबै ऋणै गरेर तिर्नु भएको दिनुभएको थिएँ?
ऋण हो म्याम, सबै ऋण हो, सबै ऋण हो।
लौ न। अनि तपाईँको माइती भनेपछि त जस्तो चाडबाडको कुरा हुन्छ होइन, फ्यामिली ओकेजनको बेलामा भेटघाट हुँदैन दाइ?
हजुर हजुर हजुर। नै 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 नै, छैन छैन।
आउनुहुन्न, घरै आउनुहुन्न? अस्ति तिहारमा नि आउनु भएन?
आउनु दसैँ तिहार खै केही नै आउनुहुन्न अरे। अह, भेटघाट केही नै हुँदैन।
पहिला चाहिँ आउनुहुन्थ्यो?
पहिले त आउनुहुन्थ्यो,
तपाईँसँग जुन कारोबार बिग्रियो त्यो पछाडि चाहिँ आउन छोड्नुभयो।
आउनुहुन्न आउनुहुन्न।
उहाँ अनि भाउजूहरूसँग पनि हुँदैन सम्पर्क?
भाउजूहरू कोही छैन। जेठी कान्छी दुईवटा बिहा गरे हो। अब कान्छी चाहिँ सानो बच्चा छ, अब जेठी आफ्नै तालले हिँड्नेछ, डिभोर्स सिभोर्स नि केही भएको छैन। जेठीको पनि त्यो कान्छीको पनि नागरिकहरू यताउति केही भनेको छैन, सबै अलपत्र छ, बिजोकै छ।
बिजोगै छ। तपाईँको दाइ चाहिँ पहिल्यैदेखि जग्गाको कारोबार गर्ने?
हजुर, पहिल्यैदेखि नै हो।
ए, दाईको नाम चाहिँ के हो?
सत्र चन्द्र सिंह तामाङ।
ए चन्द्रसिंह तामाङ।
हजुर, चन्द्र सिंह तामाङ, काठमाडौँ बस्नुहुन्छ।
ए यहाँ काठमाडौँ बस्नुहुन्छ? अनि कहाँ बस्नुहुन्छ थाहा छैन अहिले तपाईँलाई?
अहिले थाहा छैन म्याम, झापा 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 भन्छ, अब झापाको कुन ठाउँमा हो के थाहा।
त्यो पैसा दिने बेलामा चाहिँ तपाईँले दाइलाई सुरुमा 20 लाख रुपियाँ दिँदा कागज गरेर दिनुभयो कि यतिकै हातमै दिनुभयो?
नै नै, कागज सागज केही नगरिदिएको म्याम, हातैमा दिएको।
हातैमा दिनुभयो। अनि पछि कसरी प्रमाण बनाउनु भयो त्यसको?
हजुर, त्यो चाहिँ पछि मलाई चेकहरू दिनुभयो होइन।
त्यसको प्रमाण ए दाइले?
हजुर, चेक दिनुभएको थियो। अनि त्यो चेकमा चाहिँ अब उयो मलाई पहिले नै दिनुभएको थियो चेक चाहिँ, मैले त्यहाँ डेटहरू चाहिँ केही नै हालेको थिइनँ। अनि अलिक चाहिँ मैले क्यास पनि दिएको, अलिक चाहिँ के भन्छ चेकबाट पनि साटेको थियो।
ए ए ए ए अँ
अनि त्यो ब्याङ्क स्टेटमेन्टहरू, अनि हजुर, अनि त्यो प्रमाण त्यसरी जुटाएको।
अँ त्यो गरेर। तपाईँको दाजुभाइ कतिजना?
4जना।
4जना। उहाँ कुन दाइ रे?
हजुर, साइला।
साइला दाइ।
हजुर,
आफ्नै दाइले यसरी ठग्छ भनेर सोच्नु भएको थियो?
कल्पना पनि गरेको थिइनँ म्याम मैले।
त्यो मलाई त्यो सुन्दा अहिले पनि पत्यार लागिरहेको छैन क्या।
त्यो मैले त भुलेर, झन् भुलेर कल्पना पनि गरेको थिइनँ। आज यो दिन आउँछ भनेर सोचेकै थिइनँ।
आज दाईको इस्यु लिएर मिडियासम्म आउनुपर्ने अवस्था भनेको यो त चान्चुने कुरा होइन नि त।
चान्चुने कुरा होइन नि म्याम, होइन
कति पोल्छ नि है त्यो कुराले भित्रबाट, त्यो आत्मीयता त हुन्छ नि होइन?
होइन, त्यो त छ नि म्याम।
माइतीपट्टिको त्यो चेलीको समर्पण त्यो त हुन्छ नि, तर त्यो हुँदाहुँदै बाध्य भएर।
हजुर हजुर, बाध्य, यो बाध्य भएर कन्ट्याक्टमा आइदिएर होइन, एउटा हुन्छ नि त, मलाई पनि एउटा आश्वासन यति समयसम्म दिन्छु, यसो हुँदाखेरि थोरै तिर्नु, 10, 15, 20 हजार यताउति दिँदै गरे पनि होइन, केही न केही त हुन्थ्यो नि त। अनि अब त्यो छँदै छैन, छँदै छैन, कन्ट्याक्टविहीन कन्ट्याक्टविहीन भएर बसेपछि अब किनकि अब मेरो नि पर्सनली पैसा त होइन, होइन, श्रीमानले कमाएको पैसा 15-16 वर्ष मलेसिया ठाउँमा दुःख गरेर होइन, मैले पनि केही होला कि भनेर जतन गरेर राखेको थिएँ।
श्रीमानले कमाएको पैसा।
आज दाईको हातबाट यसरी फसिन्छु भनेर सोचेको थिइनँ होइन।
आमाम, त बिचरा हेर।
अनि आज यो दिन आउँदा चाहिँ एकदमै मलाई पनि दुःख लाग्छ म्याम।
तर अरूले ठगेको भए त्यति धेरै पिन्च पर्थेन होला जति आफ्नै माइतीले ठग्दाखेरि पर्यो होइन त?
हजुर,
के रहेछ त्यो सम्बन्ध भनेको चाहिँ के रहेछ त सिस्टर? तपाईँलाई के फिल भयो? रगतको नाता छ, एउटै आमाको कोखबाट जन्मेको मान्छे
त्यो त रगतको नाता त हो म्याम। अहिले के सम्झिन्छु भने कि एउटा दुश्मनले पनि यति कठोर हिसाबले चाहिँ कारोबार गर्नु सक्नुहुन्न थियो क्या होइन, त्यस्तो पनि लाग्छ।
हो। हो नि होइन, व्यापार बिग्रिनु आफ्नो ठाउँमा छ होइन, आएर बरु यस्तो भइरहेछ नानी, यसो गर्छु यसरी दिन्छु भनेर टाइम टाइममा थोरै थोरै मात्रै दिया भए पनि त एउटा चित्त बुझ्ने ठाउँ हुन्थ्यो होला।
आफ्नो ठाउँमा छ त्यो पनि हुन्थ्यो म्याम। त्यो पैसै सबै कुरा हुन्छ भन्ने कुरा पनि हुन्थेन, कन्ट्याक्टमै आए पनि हुन्थ्यो क्या।
आइदिए भए है।
कन्ट्याक्ट विहीन भएको यत्रो महिना उसको नाक मुख होइन, केही पनि नदेख्नु भनेको त यही नेपालभित्रै बसेर यति धेरै लुकेर बस्नु भनेको त यो सानोतिनो कुरा होइन नि।
त्यही पनि आफ्नै चेलीलाई यसरी फसाएर शान्ति मिलाएर।
आफ्नै चेलीलाई हजुर हजुर। अनि त्यही हो म्याम, एकजना दाइले चाहिँ फोन गर्छ। अनि अब त्यो मान्छेको नाक मुख अनुहार मैले देखेको छैन, चिनेको छैन है। एकजना काकाको छोरा यहाँ के भन्छ यहाँ उयसमा बस्नुहुन्छ, कपन, यो कपनभन्दा अलिकति मुनि त्यो खरीपोट कि के भन्नेमा बस्नुहुन्छ। अनि यो दाइ अनि त्यो काकाको छोरा उनीहरू पार्टनर भएर झापा गएको चाहिँ मलाई पनि थाहा छ है, झापा गएको थाहा छ।
पहिला नैको कुरा।
अनि त्यो थाहा भएपछि के भन्छ अरे यो दाइ कन्टेक्ट बिहेन भएपछि अहिले त त्यो काकाको छोराले पनि मेरो फोन उठाउँदैन, मर्दा फोन उठाउँदैन, म्यासेज गर्छु, कल गर्छु, के अरे अब किन मैले चाहिँ के उहाँलाई के भन्नु खोजेँ भने दाइ सम्पर्कमा आओस्, यति मात्रै भन्नु खोजेको मैले, होइन म्याम, आउँदैन।
आमै।
अनि त्यो दाइको आसपास कहिले फोन बिग्रेको छ भन्ने, कहिले के भन्ने, म हजुर नहुने, कोही पनि नहुने रहेछ म्याम।
दुःख पर्दाखेरि आफ्नो आफन्त नहुँदो रहेछ कोही पनि, त्यो मजाले फिल गर्नुभयो।
मैले गरिसकेँ। अनि के भन्छ दाइले त मलाई त वाट्सएप भाइबर नम्बर सबैदेखि लिएर ब्लक गर्ने दाइ यही हो।
ओ।
अनि त्यहाँदेखि त्यो मैले काकाको छोरालाई चाहिँ के भने, मसँग सम्पर्कमा आओस्, तपाईँहरूसँग त कुरा हुन्छ, उनीहरूसँग पक्कै अहिले पनि बकैदा कुरा भइरहेछ, मेरो मनले देख्दाखेरि चाहिँ मसँग कन्ट्याक्टमा आओस् न, तपाईँसँग केही कुरा सेयर गर्छ कि गर्दैन, उहाँ कहाँ हुनुहुन्छ, कहिले आउनुहुन्छ, यति मात्रै मैले जानकारी गर्नु खोज्दाखेरि त्यो काकाको छोराले पनि भुलेर फोन उठाउनेवाला छैन होइन। अनि मैले माग्दा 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 गरेर त्यो झापाको एकजना दाईको नम्बर, म यो नम्बर दिन्छु, फोन चाहिँ उठाउँदा कि उठाउँदैन भनेर मलाई झर्केर एउटा नम्बर म्यासेज गरिदिनु भयो। अनि त्यो दाईलाई मैले कतिचोटि फोन गर्दा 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 त्यो दाईले चाहिँ अहिले फोन चाहिँ गर्छ, ऊ आएर पैसा तिर्छु भन्छ होइन, आउँछु म तिर्छु, हामी यहाँ काम गर्दैछौँ, यहाँ हाम्रो काम सक्सेस भएपछि आउँछौँ तिर्छौँ।
ए अँ।
ए दाई तपाईँहरू आउनुहुन्छ तिर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, मेरो दाई 10-10 महिना भइसक्यो, कि तपाईँहरूले किडन्याप गरेर राखेको हो कि तपाईँकै आसपास छ भन्छ, मलाई दाईसँग एकचोटि किन कुरा गराउनुहुन्न होइन, मसँग किन कुरा गराउनुहुन्न भन्दा बोल्नु मान्दैन त मैले कसरी बोल्न लाउँ भनेर भन्छ एकजना दाईले है।
अँ।
अनि त्यो राजकुमार
त्यसो भए कहाँ हुनुहुन्छ तपाईँहरू, म त्यहीँ आउँछु भन्नु नि त।
मैले भनेको म्याम अस्ति म उहाँ पुग्दाखेरि म त्यहाँ दिदीको घरमा बसेँ।
अँ। अँ।
अनि म दिदीको घरमा बस्दाखेरि ल झापा कहाँनिर हो, आउँछु म, मेरो दिदी छ, म दिदी लिएर आउँछु, तपाईँहरूले मलाई एक कल फोन पनि गर्नु पर्दैन, मेरो कल चाहिँ रिसिभ गरिदिनु, तपाईँहरू गाडी भाडा तिरेर दायाँ बायाँ काहीँ गर्नु पर्दैन, जहाँ छ बस त्यो ठाउँको ठेगाना चाहिँ हामीलाई दिनुहोस्, हामी त्यहाँ आउँछौँ, जति भाडा लाग्छ त्यो भाडा तिरेर हामी त्यहाँ आउँछौँ भन्दाखेरि आजै आउँछु ती गछ्यामा भेट्नलाई होइन, त्यो अर्को मान्छेले चाहिँ भोलि नै आउँछु ती गछ्यामा भेट्नलाई, उसको लोकेसन दिएन, ल हामी नि काठमाडौँ जाँदैछौँ एउटै गाडीमा जाउँ हो, त्यस्तो पो।
तर उसको लोकेसन दिएन। आम्मा।
अनि त्यहाँदेखि ल यो हुँदैन यो हुँदैन भने
त्यो दाइले नै बोल्न लगाएको हो कि के जस्तो लाग्छ तपाईँलाई?
त्यो दाइले नै बोल्न लगाएको होला जहाँसम्म म।
त्यो बिचमा जुन त्यो मगर आयो नि दाइकै पार्टनर, त्यो पनि मेबी दाइले नै पो त्यसो गर्न लगाएको हो कि?
हजुर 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 नै यिनीहरू चाहिँ अलग छ म्याम होइन, यति चाहिँ मलाई जानकारी छ, किनकि यिनीहरू चाहिँ जब तोडफोड यिनीहरूको पार्टनरसिपमा अब के के भयो होइन, झगडा भइसकेपछि यिनीहरू छुट्टो छुट्टै चाहिँ छुट्टो छुट्टै छ होइन।
ए ओके। अँ। झगडा भइसकेपछि बेग्लै छ।
कति चाहिँ त्यो मगर यहीँ काठमाडौँ बसे, अहिले चाहिँ उता छु भन्छ, सकभर यहीँ काठमाडौँ छ या उता छ थाहा छैन। अनि उसको बुढी चाहिँ अहिले कन्ट्याक्टमा आएर केही समय दिउँ, तपाईँ कानुनी हिसाबमा नजानुहोस् होइन, आज बिहान पनि भनेको थियो। अब अनि त्यो मगरले चाहिँ मलाई के पनि भनेको छ भने तपाईँ पत्रकारमा गएर युट्युबमा गएर मेरो फोटो एउटा लाएर चाहिँ के चाहिँ हुन्छ त, तपाईँको पैसा त त्यो पत्रकारले तिर्ने त होइन होला भनेर पनि भनेको छ म्याम होइन।
अँ। अँ। तिर्ने त उनीहरूले हो नि, उनीहरूले खाएपछि अर्काले तिर्दिन्छ त होइन त?
हजुर हो हो। अनि तपाईँलाई पत्रकार सामु गएर राख्नुलाई कुन चाहिँ ठुलो कुरा हो, मलाई त्यस्तो पनि भने। के
अनि तपाईँ चाहिँ फेरि के भनेर आउनुभयो त यहाँ?
म चाहिँ के भनेर आएँ भनेदेखि म्याम, अब मलाई यतिसम्म लुटिनेसम्म म लुटिसकेँ होइन, म त बर्बाद भइसकेको छु।
अब 24-25 वर्षको बुढाबुढीको सम्बन्ध तोडिने, यहाँ त तोडिनलाई हाम्रो त सम्भव यो त पैसाको कारणले यति झिनो आशामा मात्रै हामी बाँचेका छौँ।
ओहो, त्यो पैसाको कारणले।
किनकि पैसा फिर्ता लिनु सके बस त्यहाँ, पैसा फिर्ता लिनु नसके जा, कहाँ जानुपर्छ जा।
ओहो, जा। ओ
अहिले हाम्रो सम्बन्धमा त्यो खटपट्टि आइराखेको छ। त्यो भएपछि अब यिनीहरूलाई कसरी हुन्छ, अब सम्पर्कमा आउँछ कि के गर्छ? अब मैले एउटा हजुरहरू सामु एउटा भिडियो अपलोड गर्दाखेरि यसले के सन्देश दिने रहेछ,
आफ्नै चेली माइतीमा पनि त विश्वास त गर्न नसकिने रहेछ।
नसकिने भयो। अनि
आज तपाईँ फस्नुभयो, भोलि अरू कुनै चेली त्यसरी फस्ला।
हो अरू कोही पनि फस्नु सक्ला म जस्तो होइन। अब यो राजकुमार मगरले मलाई यति ठग्यो, भोलि गएर त्यो अर्को ठाउँ कहाँ सिफ्ट भएर बसेको छ, त्यो ठाउँमा पनि फेरि म जस्तै सोझो सिधालाई त्यति नै फसाउला, त्यति नै ठग्ला होइन।
अर्को ठाउँमा गएर पनि ठग्ला। ठग्ला।
अब यिनीहरूको ग्याङ चाहिँ अब कस्तो छ म्याम त्यो भन्नै नसक्ने। नम्बर कतिवटा छ, 5वटा 6वटा नम्बर त मसँग छ, अहिले त्यो सबै नम्बर स्विच अफ गरेर बसेको छ होइन म्याम। अनि यसरी म जस्तो अब नठगियोस्, म त जतिसम्म ठगिसकेँ, घर व्यवहार लथालिङ्ग, अब मेरो केही पनि छैन म्याम, म बर्बाद भइसकेको छु।
घर व्यवहारै बिग्रिने अवस्था भइसक्यो। बिचरा रोडमै आउनुभयो है।
किनभनेदेखि म सडकमा आइसकेको छु होइन। अनि त्यो कारणले किनभनेदेखि अब म जस्तो कोही पनि नफसोस् होइन, एउटा सन्देश पनि छोड्छु र सकेसम्म मेरो बुढाले खुन पसिना गरेर बगाएको पैसा हो।
भन्नको लागि पनि आउनुभयो। हो नि बिचरा।
अब किनभनेदेखि अब मैले पनि कुनै मोज मस्तीले उडाएर खाएर भएदेखि छुट्टै हुन्थ्यो, त्यो पनि मलाई एउटा सान्त्वना हुन्थ्यो होला होइन। अनि अब त्यो नभएपछि चाहिँ यति सरासरी लुटिएको छु कि म, त्यो मेरो बुढाले कमाएको पैसा हो, त्यो मेरो पैसा पनि फिर्ता हुनुपर्छ, नत्र भनेदेखि यिनीहरू कसरी हुन्छ कानुनी दायरामा भएर पनि खाँदेर छोड्छु भन्ने हिसाबले आएको हो म्याम।
अब तपाईँ सम्बन्ध नहेर्ने,
म सम्बन्ध केही पनि हेर्दैन अब।
आफ्नै घर परिवार त बिग्रिने बेला भइसकिसक्यो।
हो मेरो सम्बन्ध अब त्यो लगभग 3-4 महिनादेखि अब आफ्नो श्रीमानसँग कन्ट्याक्ट विहीन जस्तो भनौँ न होइन।
अन्त
किनकि अब उहाँले नि त 15-16 वर्ष रात दिन एउटा सेक्रेटरी उभिएर कमाएको पैसा थियो होइन।
हो
अब मैले पनि केही गर्छु भनेर जतन गरेर राखेको हो, यसो यताउति गर्दै जग्गातिर हालेको पैसा हो। अहिले अब यो हालतमा आउँदाखेरि हजुर अब यो हुँदाखेरि त अब मलाई कोही मेरो आफ्नो आफन्त दाजु भाइ मैले कसैलाई पनि हेर्ने दिन आएन नि त म्याम।
आफ्नै माइतीले होइन त्यस्तो भयो। आफै सकिएपछि त।
आफै सकिसकेँ नि त, आफै सकिसकेँ। मैले कति आफन्तसँग लिएको छु होला, अब कुन कारणले आफन्तसँग लिएँ भन्दा त म यसरी ठगिएको छु, यो पैसा मलाई फिर्ता गर्छु भन्दैछ, यति पैसा चाहियो भन्छ, उति पैसा चाहियो भन्छ, के गरौँ भन्दा मलाई आफन्तले पनि त राम्रै सल्लाह सुझाव दिएको थियो। ल तेरो पैसा यस्तो भएको छ भनेदेखि भोलि यति खर्च गर्दाखेरि तेरो पैसा यति आउँछ भने ठिकै छ नि त भनेर उहाँहरूले पनि त अब मेरो पीडा बुझेर हालिदिनु भएको थियो। अब उहाँहरूको पैसा त मैले फिर्ता नगरी सुखै छैन, कति सक्नेलाई गरेँ कति नसक्नेलाई गरेको छुइनँ होइन।
छैन।
अनि अब यस्तो अवस्थामा आएर चाहिँ म्याम अब म यत्तिकै यिनीहरूलाई छोड्दिनँ, किनभनेदेखि सामाजिक सञ्जालमा आइसकेपछि तिनीहरूको एउटा फोटो भनेर त तिनीहरूको त जिन्दगीभरिलाई पुग्यो नि त होइन।
छोड्दिनँ।
यति भइसकेपछि त कि त मसँग तुरुन्त आएर सहमतिमा आएर मलाई पैसा तिर्नु पर्यो, पैसा दिनु पर्यो, नत्र भनेदेखि अब यिनीहरू यस्तै भएर हिँडिरहन्छ भने त यिनीहरूलाई नै मैले त छोड्ने कुरा छैन।
राम्रैसँगले पैसा दिनु पर्यो। कानुनी वेमा गएर भए पनि भित्र कोचेरै छोड्ने,
म जहाँसम्म अब म यतिसम्म आइसकेँ म्याम, म जहाँसम्म पुग्नुपर्छ, कानुनी ढोका कहाँसम्म ढकढक्याउनुपर्छ म जाने हो म्याम।
नछोड्ने।
म छोड्दिनँ, अब छोड्दिनँ।
अब माइती भनेर नहुने रहेछ।
म माइती भनेर नि नहुने रहेछ। अब यस्तो यस्तो लाग्छ नि, मैले के भन्ने यो संसारमा कल्पना पनि गरेको थिइनँ होइन।
मैले त्यो हामीले फिल गर्न सक्छौँ, तपाईँले आफ्नो भावनालाई रोक्न खोजिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
एउटा चेली र माइतीको सम्बन्ध भनेको यति मिठो, यति प्रगाढ हुन्छ, यति गाढा हुन्छ होइन।
हजुर हजुर
तर तीभित्र नै घात भइसकिसकेको पीडा त्यो तपाईँको आँखामा छचल्किराखेको छ होइन।
हजुर हजुर
तपाईँले आफूलाई रोक्न खोजिराख्नु भएको छ, कन्ट्रोल गर्न खोजिराख्नु भएको छ।
हजुर
यति बेरसम्म तपाईँले भोग्नु भएको पीडा होइन, सो त्यो तपाईँलाई जति अरू कसलाई थाहा होला र होइन।
हजुर म्याम। हजुर
एउटा चेली आज आफ्नो माइतीको फोटो बोकेर चाहिँ माइतीको इस्यु लिएर यसरी मिडियासम्म आउनुपर्ने अवस्थामा त पक्कै पनि एउटा चेली खुसी भएर चाहिँ आउँदैन नि त।
हजुर। नै नै म्याम, म खुसीले आएकै होइन।
त्यो पीडा देखिन्छ हजुरको आँखामा छचल्किराखेको छ अहिले पनि।
हजुर
अरू दाजु भाइ दिदीबहिनीहरूले चाहिँ के भन्नुहुन्छ त तपाईँलाई?
अब के भन्नुहुन्छ, अब दाईहरूले त अब खासै गाउँतिर हुनुहुन्छ, अब खासै त्यस्तो अब यो मलाई यसरी फसेको छ भन्ने कुरा त थाहा छ, तर अब उहाँहरूले त खासै केही पनि भन्नुभएको छैन। अब जे होस् दिदीहरूले चाहिँ भन्नुहुन्छ यसलाई नछोड, किनभनेदेखि तैँले पनि यत्रो वर्ष सङ्घर्ष गरिस्, तेरो सम्बन्ध तोडिँदैछ होइन म्याम, तेरो सम्बन्ध जोड्नु छ भने आफ्नो आफन्त तँलाई कसैलाई नहेर होइन। दिदीले कल गर्नुहुन्छ, यसलाई छोड्ने काम नगर, यसलाई आखिरी योबाट कुनै हालतमा असुल्न सकेन भने यसको जिन्दगीभरि जेलमा पस्छ, बसोस् बरु, किनभनेदेखि उसको घरबार लथालिङ्ग भएर पनि बहिनीको हालत चाहिँ किन यो बनाउँछ होइन। अब हाम्रो त 24-25 वर्षको सम्बन्ध सकिसक्यो, झिनो आशा मात्रै छ होइन।
अन्त
अनि त्यो भएपछि त अब मैले कसैले जोगाएर राख्ने कुरा भएन नि म्याम। अनि त्यो हो, ठिकै छ। अब कानुनी हिसाबमा जहाँसम्म पुग्नुपर्छ म पुग्नलाई तयार म्याम।
तर चित्त चाहिँ दुख्छ है आफ्नै माइतीको बारेमा यसरी बोल्नु पर्दा गाह्रो हुन्छ होइन भित्र।
एकदम दुःख लाग्छ म्याम। हजुर, आफूलाई कन्ट्रोल गर्नु धेरै गाह्रो हुन्छ। मैले बिचमा कुनैपल्ट कल गर्दा पनि हेर दाजु यस्तो नगर, किनभनेदेखि तपाईँले व्यवहार जे बिगार्नुभयो तपाईँको ठाउँमा छ, तपाईँ यसरी लुकेर भागेर होइन म्याम, कहिले पनि तपाईँलाई समस्याको समाधान हुँदैन। तपाईँले के गर्नुपर्छ गर्नुपर्छ। तपाईँ यसरी परिवारबाट पनि कन्ट्याक्टविहीन भएर होइन, कान्छीपट्टिको सानो फुच्चे 5 वर्षको बच्चा छ, त्यो बच्चाको स्कुलमा फी तिर्नु नसकेर कस्तो छ अरे यताउति भने खबर सुन्छु। मलाई जबसम्म दाइले यो पीडा दियो नि तबदेखि म त्यो ठाउँमा फर्केर नै जानु मन लाग्दैन, किनभनेदेखि त्यतिसम्म मन दुखेको छ नि त। अनि त्यो भएपछि त्यस्तो छ म्याम। अनि अब मैले कानुनी हिसाबमा कहाँसम्म जानुपर्छ म तीसम्म जाने हो, नछोड्ने।
तपाईँको दाइले अथवा त्यो अर्को जो मगर हुनुहुन्छ उहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। अब म उहाँहरूलाई चाहिँ के भन्छु भनेदेखि म्याम, म त्यो के भन्छ यो आरती दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ म यो भिडियो मार्फत नै एकचोटि कल पनि गर्छु म्याम होइन। उहाँले त्यो राजकुमार मेरो सम्पर्कमा आउन लगाउनुहुन्छ कि अब उहाँहरूसँग त यो बकैदा यो सहमति छँदैछ, जो मान्छेलाई ठगी गर्ने उनीहरूको ग्याङ रहेछ भन्ने कुरा मैले बुझिसकेँ। म पुलिस प्रशासन हुँ भनेर बोल्ने, कहिले के भन्ने, हजारौँ मान्छे त्यो कलमा चाहिँ हजारौँ मान्छे बोल्न लाउँछ। म फलाना मान्छे हो, पैसा दिँदैछु, पैसा लिने मान्छे राजकुमार हो, मैले दिने हो भनेर बोल्न लाउँछ, कहिले के लाउँछ होइन म्याम। अनि म के भन्छु भने आरती दिदीलाई चाहिँ म यहाँबाट बिन्ती गर्छु, राजकुमार मेरो कन्ट्याक्टमा आउनुपर्छ, किनभनेदेखि उहाँहरूको षड्यन्त्र छ यो भित्र। हिजो अस्तिसम्म कोही पनि होइन, म नचिन्ने, केही समय हामी काम गर्दा रिलेसनमा मात्रै बसेको हुँ भन्ने, अब अहिले चाहिँ उही मार्फत फेरि मलाई सन्देश दिने, केही समय पख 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 भनेर। म आरतीलाई चाहिँ एकचोटि कल पनि लाउँछु म्याम।
हुन्छ, कल गर्नुहोस्। त्यो पहिला तपाईँको दाइलाई पनि कल गर्नुहोस्, अनि त्यस पछाडि त्यो पहिला मगरलाई पनि कल गर्नुहोस्, त्यो पछाडि उहाँलाई कल गर्नुहोस्।
हजुर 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 हजुर।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। कृपया
यसले व्यस्त छ भन।
तपाईले सम्पर्क गर्न खोज्नु।
अनि राजकुमार मगरको चाहिँ म्याम दुईवटा अलरेडी दुईवटा नम्बर उयो भइराखेको थियो मसँग।
अब यी राजकुमार मगर एउटा यो हो, ए यसले यसरी स्विच अफ भन्छ। अनि त्यसपछि अर्को नम्बर छ, अब हिजो अस्तिसम्म कुरा भएको नम्बर चाहिँ यो हो, यो पनि स्विच अफ, यसरी स्विच अफ भन्छ होइन म्याम। अनि त्यो आरती दिदीको नम्बर छ यहाँ।
दाइलाई फेरि गर्नुहोस् त, अहिले खुल्ला भयो कि?
हजुर हुन्छ म्याम।
खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
व्यस्तमा राखिदियो यो तपाईँको।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
पहिला ट्राई गर्नुभएको थियो कि थिएन?
The number you're dialing is
try गर्दा लाग्थ्यो पहिला पहिला हिजो अस्ति
हिजो अस्तिसम्म लागिरहेको थियो म्याम, उठाउँथ्यो होइन।
उठाउनुहुन्थ्यो? अनि के भन्छ त उठाएर चाहिँ?
उठाएर चाहिँ अब हामी काम गर्दैछौँ आउने, मैले बहिनीको पैसा यति बिगारेको छु भनेर, मेरो दाइ साइला हो नि त, अब साइलाले मलाई सबै कुरा राखेको छ, हामी मिलेर काम गर्दैछौँ, अन्त हामी बहिनी नाइ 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 होइन होइन होइन, यो अर्को मान्छे हो।
होइन, तपाईँको दाइ नैसँग चाहिँ कुरा भएको छैन? यो नम्बर दाइकै चाहिँ होइन? दाइकै नम्बरमा चाहिँ गर्नु न एकपल्ट।
हेर्नुहोस् न लाग्दैन।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
यो महिनौ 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 भइसक्यो, यो अहिले मात्रै होइन, यो चाहिँ दाईको पर्सनल नम्बर हो।
कृपया पुनः प्रयास गर्नुहोला।
यो छ होइन।
अब त्यो आरतीलाई कल गर्नुहोस्।
हजुर कट भयो।
काट्यो फोन, उठाएन।
हजुर हजुर उठाएन म्याम। 10 चोटि जति गर्दाखेरि एकचोटि उठाउनुहुन्छ, फेरि उहाँ जहिले जहिले बिजी नै हुन्छ, खै के काम गर्नुहुन्छ थाहा छैन।
के काम गर्नुहुन्छ र?
म बिजी छु भन्नुहुन्छ जहिले जहिले।
ल फोन उठाउनु भएन, अब ठिक छ।
हजुर हजुर म्याम म एकचोटि यसमा गरी हेरौँ।
कुनमा हुन्छ?
हजुर त्यो दाई मार्फत बोल्ने मान्छे हो यो।
यो कसको हो? ए ओके, लाग्यो,
हजुर
उठेन।
उठेन उठेन, उठाउँदैन म्याम।
ओके, अब उहाँहरूले फोन उठाउनु भएन, पक्कै पनि यो भिडियो त हेर्नुहुन्छ होला।
हजुर म्याम।
अन्तिममा तपाईँको दाईलाई के भन्न चाहनुहुन्छ?
हजुर अब मेरो दाईलाई चाहिँ के भन्छु भनेदेखि म्याम, यसरी लुकेर नबस्नुहोस्, समस्याको समाधान कहिले पनि हुँदैन, फिल्डमा आउनुहोस्, आफ्नो आफन्त ऋण धन जेसुकै छ कन्ट्याक्टमा रहनुहोस् होइन। अब म जस्तो सोझो सिधालाई त ठग्नुभयो, आइन्दा कसैलाई नै यसरी नठगियोस्, यसरी नरुवाउनुहोस्।
यसरी नरुवाउनुहोस्।
किनभनेदेखि त यहाँ पो म त रुएको छुइनँ त, पटक पटक त म रुइसकेको छु नि त। म त उठी बसी होइन, रात बिरात घोप्टो परी म के के भइसकेको छु त्यो मलाई मात्रै थाहा छ होइन म्याम। तर यस्तो नहोस् मेरो दाइ, यस्तो नहोस्। कल्पना गरेको थिइनँ तपाईँले आज यो दिन देखाउनुहुन्छ भनेर, तर तपाईँले आज यो दिन देखाउनु भयो। जसरी पनि तपाईँ कन्ट्याक्टमा आउनुहोस्, तपाईँको घरबार जेसुकै भए पनि मेरो घरबार नबिग्रियोस्। मेरो सम्बन्ध तोडिन लागेको छ, यो सम्बन्धलाई जोड्नलाई चाहिँ कसरी हुन्छ तपाईँ आउनुपर्ने हुन्छ। कि त तपाईँ मेरो सामु लिएर पैसा बुझाउनु सक्नुहुन्छ, कि त भनेदेखि तपाईँ मेरो सामु आएर म के सजाय भोग्नुपर्छ भनेर तपाईँ मेरो अगाडि उभिनुपर्ने हुन्छ। किनभनेदेखि म त यतिसम्म भइसकेँ नि त, मेरो सम्बन्ध तोडिएपछि त मेरो दुईवटा छोरीहरू छ होइन, अब मेरो छोरीहरूको भोलि के हालत होला होइन। अब म चाहिँ त्यही भन्न चाहन्छु म्याम, जसरी हुन्छ जुन ठाउँमा हुनुहुन्छ कन्ट्याक्टमा आउनु पर्यो। किन मसँग यति धेरै कन्ट्याक्टविहीन भएर बस्नुहुन्छ, कारण के छ? सहमतिमा गरेको काम हो होइन। अनि त्यो हुँदाखेरि अहिले मेरो यस्तो अवस्थामा चाहिँ तपाईँले यति अलपत्र पार्नु भएको छ कि दाजु तपाईँ फोन बिग्रियो यहाँ उहाँ भनेर बहाना बनाउनुहुन्छ, अरू कसैको थ्रुबाट पनि तपाईँ यो भिडियो हेर्नुहोस् कि आज मेरो यो दिन आएको छ कि तपाईँले कसरी हुन्छ मसँग सम्पर्क गर्नु पर्यो। अब म चाहिँ यही भन्छु म्याम होइन।
अनि यो राजकुमार यो चाहिँ एक नम्बरको डाका हो यो। यसले जति मलाई फनफनी घुमाइराखेको छ नि म्याम, चेली बनाएर मेरो खुट्टा ढोगेर हो।
चेली बनाएर।
अन्त चन्द्र दाईको चेली भएपछि मेरो धर्म चेली भनेर मेरो पाउ छुइकन, मेरो 60 वर्षको आमा कसम खाइकन म तिर्छु भनिकन एउटा बाचा गरिकन मलाई यो गरेको छ नि म्याम। कुन ठाउँमा छ भाइ? तिम्रो थोपडा देखाउनु चाहिँ आउनु पर्यो, म सामु कसरी हुन्छ होइन? तपाई अहिले कन्ट्याक्ट विहीन भएपछि मलाई आरती दिदीले एउटा आश्वासन दिँदैछ कि के अरे मसँग वाट्सएपमा म्यासेजमा कुरा हुन्छ, म हुन्छ जसरी हुन्छ पैसा दिनु भनेर म सुनाइदिन्छु भनेर तपाईँहरू बिचमा चाहिँ रिलेसन केही पनि छैन भन्ने। अनि अहिले जब यता आरती दिदीसँग कन्ट्याक्ट भयो, ऊ कन्ट्याक्ट विहीन हुने, अनि उता भाइ तिमीसँग कन्ट्याक्ट हुँदाखेरि फेरि यता आरती दिदी कन्ट्याक्ट विहीन हुने भनेपछि तिमीहरूको यहाँ बिचमा ठुलो राजनीति छ। किनभनेदेखि सब यो ठगको ग्याङ रहेछ भन्ने मैले बुझिसकेँ। तर म जस्तो सोझो त ठगियो, अरू कोही पनि नठगियोस्। के भनेदेखि 100 केजीको ज्यान बोकेर मान्छेलाई ठगेर लुटेर नखानु, आफ्नो परिश्रम र पसिना बगाएर खानु। म यही भन्न चाहन्छु। कसरी हुन्छ मसँग सम्पर्कमा आउनु पर्यो। मेरो पैसा जुन तरिकाले मिठास बोलीले लुटेको छ नि त्यही तरिकाले मेरो पैसा फिर्ता हुनु पर्यो। कानुनी निकायसम्म कहाँसम्म जानुपर्छ यो कानुनको ढोका ढकढक्याउनु, म त्यहाँसम्म जान्छु। मैले हरेक कुरा राखेको छु। मेरो अवस्था यो भइसकेको छ है, मेरो पारिवारिक सम्बन्ध सकिँदैछ है पैसाको कारणले भनेर मैले तपाईँलाई पनि पटक पटक कुरा राखेको हो दाजु, र यो राजकुमार भाइलाई पनि मैले पटक पटक कुरा राखेको हो। तर यो यति ठगी धन्दा गरेर हिँड्ने रहेछ कि, यति ठगी धन्दा गरेर हिँड्ने रहेछ कि यो नेपालमै छ भने कुनै हालतले पनि यो काहीँ पनि उम्किनु पाउँदैन। मैले यहाँ सामु आएर भिडियो राखेको छु। यो भिडियो हेरिकन कन्ट्याक्टमा आएर जति हुन्छ मेरो तिमीहरूले त्यति मिठासपनले मसँग लुटेको पैसा फिर्ता गर्नु छ कि कानुनी दयारामा जानु छ कि होइन? एकदमै म चाहिँ यो रिक्वेस्ट गर्छु कि मलाई केसम्म पनि भनेको छ भने भाइ तिमीले अस्ति एउटा युट्युबमा भिडियो हालेर मेरो एउटा फोटो हालेर के नै जान्छ र, पत्रकारले तिर्ने हो र पैसासम्म पनि बोलेको छ। हेर्नु भाइ, तर मसँग लुट्दाखेरि यति मिठासपनले लुटेको छ नि, त्यो मेरो सत्यको धन हो, फिर्ता आउनुपर्छ। किनभनेदेखि मेरो बुढाको खुन पसिना गरेको पैसा हो। मैले काहीँ मोज मस्तीले कमाएको पैसा मैले त्यसरी फ्यालाफ्याल गरेको होइन। किनभनेदेखि एउटा सङ्घर्षले कमाएको थोपा थोपा पसिना र रगत गरेर जोडेको पैसा हो यो। त्यति सजिलो गरी जोडेको पैसा होइन। पैसा कमाउनु त्यति सजिलो छैन। तर तपाईँहरू एक अर्कालाई ठगेर मस्ती यत्रो यत्रो तिग्रा बोकेर तपाईँहरू मस्ती उडाएर रेस्टुरेन्टमा बसेर मिठो मिठो खाएर दुनियाँ सारालाई ठगेर हिँड्ने काम चाहिँ नगर्नु। किनभनेदेखि 30-32 वर्षको मान्छेले जे पनि सङ्घर्ष गर्नु सक्छ। 5 मिनट हातबाट चुरोट नछुटाइकन अर्कालाई ठगेर खाने काम नगर्नु। तपाईँहरूको ठगको ग्याङ कति छ त्यो पुलिस प्रशासन हरेक भनेर मलाई बोल्न लगाउने मान्छेहरू तिमीहरूको ठग ग्याङ रहेछ भन्ने मैले स्पष्ट भयो। मैले यो भिडियो राखेको छु, ठिक छ। यो भिडियो हेरेर के भन्छ अरे मसँग कन्ट्याक्टमा आउँछ भने ठिकै छ, नत्र भनेदेखि चेकदेखि लिएर हरेक कुरा छ मसँग। म कानुनी हिसाबमा कहाँसम्म पुग्नुपर्छ म त्यहीँसम्म जानु तयार छु। म यही नै भन्छु।
हुन्छ, हामी पनि यही अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी एउटा हेर यस्तो सिधा सोझो चेलीलाई आज फसाएर तपाईँहरू रमाउँछु भनेर हिँडिराख्नु भएको छ भने तपाईँहरू टोटल्ली रङ हुनुहुन्छ। जति सक्दो चाँडो आएर तपाईँहरूको यो समस्याको समाधान गर्नुहुन अनुरोध गर्न चाहन्छु। होइन भने उहाँले अघि पनि भनिसक्नु भएको छ, कानुनले पक्कै पनि तपाईँहरूलाई छोड्नेवाला छैन र सबैजना सतर्क पनि हुनु चाहिँ। यहाँ कुनै चेली अथवा माइती भनेर झट्ट विश्वास गर्ने वातावरण अब नरहेको कुरा यो घटनाबाट पनि प्रमाणित हुन्छ। त्यसैले लेनदेनको कारोबार, पैसाको कारोबार गर्नुभन्दा अगाडि धेरैपल्ट सोचेर बुझेर मात्रै कारोबार गर्नुहोला। होइन भने तपाईँकै माइती भनाउँदोले पनि तपाईँलाई नै उजाड बनाउन सक्छ, तपाईलाई नै फसाउन सक्छ। यो भिडियो हेरेर तपाईलाई के भन्न मन लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you so much.